यहाँ चाहिँ अब पानीपुरीको लागि प्याज रेडी हुँदैछ। त्यहाँ पनि बहिनीले प्याज काट्दैछिन् है। हेर्नुहोस् है गाइज है। अनि पानीपुरीको लागि अब के के हाल्ने, के के हाल्ने हो बिन्ता यसमा? खुर्सानी, धनियाँ अनि प्याज अनि आलु हेर्नु है। अनि त्यो के अरे पानीपुरीको ऊ पनि बन्छ होइन यसमा, के अरे के भन्छ त्यसलाई, अनि पुरी त बनिहाल्छ।
पुरी
अर्को के छ अरे?
झोल।
झोल पनि बन्छ होइन। यी बहिनीले चाहिँ बनाउनलाई रेडी गर्दैछिन् है। धनियाँ पनि काट्दैछिन्। ल ए यो चाहिँ विनिता हो, विनिताले काम गर्दैछिन् यहाँ। यी धनियाँ उ गरेर त्यो पानीपुरीको लागि रेडी गर्दैछिन्।
मोनादी खाँदै हुनुहुन्छ है मजाले। के खानुभएको भनिदिनु नि त यसो।
प्यान रोटी,
प्यान रोटी।
प्यान केक भन्छ होला होइन।
मैले चाहिँ तर प्यान रोटी भनेको।
यो चाहिँ उसले तुलसीले बनाएको है, तुलसी बहिनीले।
मिठो छ?
अँ मलाई त मनपर्छ।
ए
हालेको।
प्याज, खुर्सानी, धनियाँ, नुन,
अनि
फ्राई गर्न आँटेको हो नि त।
ए अनि नुन के के नुन हालेको हुन्छ यसमा?
पिरो नुन।
बिरे नुन। ए कस्तो तर सिम्पल है यो।
नाङ राखेँ त।
अन्त कागती ल्याउन।
ए कागती पनि हाल्ने हो? ए आलु है रेडी हुँदैछ कि। अब म यहाँबाट चाहिँ मलाई अलि, म चाहिँ खाँदिनँ खासै, पानीपुरी पनि खाँदिनँ। अनि त्यसपछि आएर चाउचाउहरू पनि केही पनि खाँदिनँ। अरूहरूले चाहिँ के के खान्छन् त्यो चाउचाउ करेन्टहरू सब के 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 खान्छन्, म चाहिँ खाँदिनँ है। त्यस कारणले गर्दा एउटा आलु भयो देखिहाल्नुभयो हजुरहरूले है। कागती निचोरीमा हालेर, कागती निचोरी हालेँ यसमा। यो चाहिँ पानीपुरीको झोल रेडी भयो है यहाँ। खोइ त्यो देखाउ त तुलसी कस्तो भयो त्यो झोल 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 झोल
झोल अब तपाईँको
अलिकति ढल्काउ त।
पोखेला पोखेला
म पनि त्यस्तै फेरि के गर्नु त्यो ल्याउ त अलिकता, म पनि एकदमै सक्छु के गर्नु।
मात्रै ल्याइदिउँ।
ए झोल रेडी भयो, देखिहाल्नुभयो हजुरहरूले। ए कस्तो खाउ खाउ लाग्यो नि, स्वादै आयो, के अरे बास्नै आइसक्यो। ए कागती निचोरिरहेछ है। ल यो चाहिँ सबैजना हेर्नुहोस् है। यता चाहिँ आलुको बनाउँदैछ, यता पुरी बनाउँदैछ होइन। अहिले पुरी बनाएको पनि देख्नु होला सबैजनाले। अनि हाम्रो चाहिँ यो टाइम टाइममा मन्थको कति लास्टतिर होइन, मन्थको लास्टतिर हामी विभिन्न थरी बनाएर खान्छौँ। कहिले पानीपुरी, कहिले चाहिँ करेन्ट खान्छन्। करेन्ट खाने बेला म चाहिँ खाँदिनँ फेरि होइन। अनि फेरि किन है। अनि त्यसपछि आएर यस्तै हुन्छ हाम्रो।
आलुमा त कागती नहाले पनि भयो,
अरू बेलामा अब फेरि कहिलेकाहीँ मकै पनि हुन्छ है फेरि। ए सबै देखिहाल्नुहोस्।
हाल्ने भइहाल्यो नि।
आजको चाहिँ पानीपुरी पनि देख्नुभयो है। पानीपुरी पनि म चाहिँ यहाँ चिया पिउँदैछु है। ए चिया पिउँदैछु म चाहिँ, देख्नुभयो। ए मेरो लागि यो आलु छ यहाँ फेरि। म चाहिँ ऊ खाँदिनँ क्या, पानीपुरी चाहिँ खाँदिनँ, त्यसले गर्दा आलु चाहिँ म उसमा साँधेर खान्छु। देखिहाल्नुभयो यी सबै रेडी। हामी चाहिँ महिनामा एकचोटि विभिन्न थरीको डिसहरू खान्छौँ। एकचोटि होइन खासै यहाँ होममेडहरू खान्छौँ क्या, खास भन्न खोजेको त्यही हो। होममेडहरू खान्छौँ हामी खास घरमै बनाएर।
नुडल, लाफिङ, थुक्पा, परोठा।
लाफिङ, थुक्पा, किमा नुडल्स, अनि त्यसपछि आएर लाफिङ पनि होइन। यस्तो हामीले विभिन्न थरी खाइरहेको हुन्छौँ।
जालीले रुन्यो भयो।
यो चाहिँ तुलसी हो है। तुलसीको हाम्रो फेरि मेस है, मेस तुलसीको मेस हो यो, विनिता हो।
भगवान्, जाली
अब यसपछि विनिताको मेस सुरु हुँदैछ है।
पानीपुरी बन्दैछ यहाँ। पानीपुरीको पुरी चाहिँ बन्दैछ। सबैजना मिलेर गर्छौँ। यहाँ अब आलु बन्दैछ पानीपुरीको। नुन, खुर्सानी, अलिकति पानीपुरीको मसला, धनियाँ, प्याज सबै हालेर मुछ्न लाखौँ, रेडी गर्न लाखौँ।
रेडी भइसक्यो। अब त्यो हाल्छ नि, त्यसभित्र हाल्दै खाने हो। हेर्नुहोस् है, आलु त्यसमा के के छ अघि भनिसक्यो, सबै छ हेर्नुहोस् है।
हँसाउने होला जालीमा।
धेरै किस्मत।
अनि त्यो भोलि यो चाहिँ हाम्रो रेडी भइसक्यो। उसमा पुरीभित्र हालेर खानालाई चाहिँ रेडी भइसक्यो, देख्नुभयो। अब हामीले अहिले टेस्ट लिनको लागि मात्रै रेडी गर्छौँ। देखिहाल्नुभयो यहाँ पुरी पाक्दैछ। अहिले पनि हामीले खिचिसक्यौँ पुरी पकाएको। बहिनीले माझ्दैछ नि, हेर्नु है, माझ्दैछ है बहिनीले। ल पानीहरू सबै फोहोर भयो होइन, अब किचनमा फोहोर पनि त देख्नु भएन नि, हेर्नु है। बिन्ता यता त्यहाँ देखा त कति कति छ भाँडा, धेरै छ? ए थुप्रै रहेछ। ल
अनि
ल हेर्नु नि गाइज, ल हेर्नुहोस् है, फाइनल्ली पुरी रेडी भयो
झोलिन मात्रै आएको न कचौरा दिनु न।
मेरो बहिनीले चाहिँ हालिँदैछ होइन।
है खानाको लागि। यी बहिनीले चाहिँ होइन, यी हेर्नुहोस् है, यी पानीपुरी हालेर खानाको लागि रेडी भयो।
यो बहिनीलाई चाहिँ पुरा
यी अब खाना टेस्ट।
भैया जसरी हालेर रहेछ नि त तिमीले।